सो यो देखेको काठमाडौँ है गाइज। म चाहिँ काठमाडौँबाट मणिचुल जाने बाटोबाट आज एउटा गुम्बाको सुट छ, त्यसको लागि चाहिँ म निस्केको छु। अनि त्यही यहाँ एकदम टुप्पोमा आइपुगेको छु। यहाँनिर होमस्टेहरू रहेछ, थाहा थिएन होइन, फर्स्ट टाइम आएको म पनि, दामी छ। त्यसपछि यहाँबाट देखेको Kathmandu, look at the view. अब म माथि पुग्छु अनि के के हुन्छ आजको ब्लग, यसो ड्रोन सटहरू खिचेर देखाउँछु है त। Keep watching, peace. हजुर, खेम्बोला आउनु भएको
खेम्पोला आउनुभयो? कहाँनिर हुनुहुन्छ?
माथि हो
गाडी कहाँ राख्नु?
गाडी। हेलो, कहाँ आइपुग्नु भयो आज?
हेलो हेलो, आज यो एकदमै नयाँ ठाउँमा आइपुगेछु है। मैले त वज्रयोगिनीबाट माथि मात्र भनेर थाहा पाएको थिएँ, यति धेरै माथि रहेछ हाम्रो।
धेरै टुप्पोमा आइपुग्यो।
हजुर अँ, न त मेरो गाडी ल्याउँदैन थियो हामी।
अनि
खेम्पोलाल भन्नु त भएको थियो।
ठाउँ त बहुत अच्छा छ। यताको भ्यू हेर्नु, यता छेउमा आउनु।
हस् भनिदिनु न, हामी आइपुग्यौँ भनेर।
Solid, look at the sun कि moon? It's a moon, not sun. Sun looks like moon.
कस्तो रमाइलो है। श्रीदेले हजुर कहाँबाट आउनु भएको? रसुवाबाट। कहिले आउनु भएको?
पहिला पहिला
पहिला पहिला नै। अडियो क्याच गरेछ? पहिला पहिला नै आउनु भएको। यो माइकमा बोल्नुहोस् ल। ल ल, एकचोटि उ यहाँ क्यामेरामा हेरेर लासो फ्याफुलजी तासी देले भनिदिनुहोस्।
यस लसो फ्याबुलजी
तासी देले।
Again, फेरि केही कुरा गर्नु, फेरि कुरा गर्नु,
तसिदेले
हजुर, ए ओके।
फेरि कुरा गर्नु।
ए अघि भयो भने चाहिँ रेकर्ड। ल फेरि एकचोटि कुरा गर्नुहोस्। हजुर कुन ठाउँबाट आउनु भएको?
रसुवा।
रसुवा। कहाँ छ रसुवा भनेको?
मा
माथि माथि छ। आमै, हजुरको नाम के हो रे?
नारोपा तामाङ।
नारोप्पा तामाङ। नारोप्पा तामाङ कुन तामाङ हो?
मोक्तान।
मोक्तान। मोक्तानको दाजुभाइ को को हुन्छ?
तेलो थोक्कर।
थोक्कर हो?
थाहा छ हजुरलाई? थाहा छैन होला है, पछि पछि थाहा हुन्छ।
थाहा छैन।
हस्, हजुरको टोपी खोइ त?
रुममा छ।
रुममा छ, लाउनु पर्छ नि, चिसो छ है, चिसो छ है। अनि यो के हो?
ठेङ्वा।
थेन्वा?
ठेङ्वा।
थेङ्वा? थेङ्वा भने के हो?
माने पर्ने ठेङ्वा।
ओम माने पेमे जप गर्ने हो? कसरी गर्नुहुन्छ खोइ देखाइदिनुहोस् त एकचोटि मलाई। अनि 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 के भन्ने त्यो गर्दै?
ओम मणि पेमे।
आहा, एउटा एउटा भन्दै गर्ने हो? आहा, एकचोटि फेरि भनिदिनुहोस् त।
ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि।
Thank you, thank you. एकचोटि क्यामेरामा हेरेर लासो फ्याफुलजी बाई बाई भनिदिनुहोस्।
लसो फ्याउलजी, बाई बाई।
हात
बाई बाई।
यताबाट झन् ठुलो देख्दो रहेछ त है।
हुन्छ जा तल।
ठिक छ, अहिले यहाँ म बोल्दै पनि छु, त्यहाँ हाम्रो विपासना म्याम बोलेको पनि साउन्ड आइरह होला।
नेपालकै एउटा ठुलै यो बच्चा बच्चीलाई यो पढाउने एउटा गुम्बामा चाहिँ पर्छ।
ए
नेपालको ठुलै।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ योगेन तामाङ।
योगेन तामाङ, मुनि सागर लोप्चन। चाहिँ म मणिचुद साखु मणिचुद मोनास्ट्री शङ्खरापुर काठमाडौँ 8 लेखेको छ होइन। यहाँ छु म, यसो ड्रोन सट उडाउँछु, कस्तो आउँछ हेर्नुहोस् होला। आजको भ्लगमा धेरै कुरा बोलेको त छुइनँ मैले, तर हाम्रो विपासना म्यामको भिडियोको लागि, कन्टेन्टको लागि चाहिँ म यहाँ आइपुगेको छु। सो इन्जोय गर्नुहोस् होला। आज विपासना म्यामसँग के के हुन्छ, अहिले सानो नानीहरूसँग पनि कुरा गरेको छु। सो किप इन्जोइङ है त।
म अहिले एकैछिनमा हजुरसँग गफ गर्न आउँछु।
यहाँ हाम्रो एउटा सानो भाइ होइन, भाइरल बहिनी हो, नानी हो।
उहाँ घाम तापेर
हो।
ल हाम्रो विपासना म्यामले इन्टरभ्यू लिँदैछ ल।
हो रे। हजुर भाइरल आनिला हो? हो? अनि हजुर कसरी भाइरल हुनुभएको?
अङ्कल ठिक छ।
कसरी?
टिकटकमा भाइरल।
ए टिकटकमा भाइरल गीत गाएर हो?
अँ अब यो कार्ड दियौँ माथि। ल ठिकै छ।
के गरेर?
कहाँबाट?
बोलेर हो? के बोलेर हो? हजुरले आज खाना खानुभयो? खाना त पाकेकै छैन, कसरी खानुभयो?
हजुर।
हामीले भर्खर हेरेर आएको, खाना त भर्खर पाक्दैछ।
ब्रेकफास्ट पो खानुभयो त?
पुरी खानुभयो होला, पुरी खानुभएको होला हो? कस्तो राम्रो ठाउँ है हजुरको घर हो यो? के हो, स्कुल हो? हजुरको स्कुल हो?
गुम्बा।
गुम्बा, गोन्पा हो?
गुम्बा।
गोन्पा होइन?
हो,
गोन्पा हो कि गुम्बा हो?
गुम्बा।
वा, गुम्बा हो।
दुइटै भन्छ, गोन्पा गुम्बा।
अनि हजुरलाई लाज लागेको हो मसँग बोल्न?
गीत गाउनुहुन्छ हजुरले? गीत गाउनुहुन्छ हो?
हजुरको भिडियो कसले हाल्नुहुन्छ यहाँ?
टेन्टु।
हजुर?
टेन्टु।
थेन्दुक? थेन्दुक?
टेन्डु।
थेन्दुक?
टेन्डु।
देन्दुक? देन्दुक भनेको को हो? हजुरको टिचर हो? होइन, को हो त?
उतैतिर बस्छ त सेटाको।
उतैतिर बस्छ त। म एकैछिनमा आउँछु अनि फेरि हामी गफ गर्ने हस्। ल।
ल है गाइज, अहिले चाहिँ म यहाँ माथि मणिचुतको टुप्पोतिर छु। अनि आजको भ्लगमा यसो ऱ्यान्डम हाम्रो विपासना म्यामसँग होइन, यसो यो गोम्पाको बारेमा हल्का केही इन्फर्मेसन प्लस भिडियोज ड्रोन सटहरू खिच्नको लागि आएको छु। सो ड्रोन सटमा भिडियो कस्तो आउँछ कमेन्ट गर्नुहोस् होला है त। किप इन्जोइङ the vlogs. अनि ड्रोन सट हेरेर कमेन्ट गर्नुहोस् होला, लाइक गर्नुहोस् होला।
चिन्नुहुन्छ विश्व दाईलाई? एकदमै चर्चित हुनुहुन्छ विश्व दाई त।
कलाकार।
अनि उहाँको गीतको चाहिँ के एकदमै सबैजनाले भर्खरै निस्केको अफिसियल भिडियो निस्किएको छ, अनि त्यसपछि त्योमा कन्ट्रोभर्सी चलिरहेछ क्या, त्यही क्लियर गर्नलाई यहाँ भिडियो कल गरेको।
Don't worry, controversy don't worry.
ल ओके, एकैछिन है त, म यहाँ माइक राख्छु अनि त्यसपछि खिच्छु ल। We'll start it again है। हाई एभ्रिवान, हिजो भर्खरै मैले एउटा भिडियो राखेको थिएँ साइलोमा चार घरे चाहिँ युट्युबमा अफिसियल भिडियो आउने बित्तिकै सबैजनाले तामाङ सेलोमा किन अरू ड्रेस लगाएको एन्ड अल, त्यो धेरै कन्ट्रोभर्सी आयो। सो अथेन्टिक मान्छे जोसँग सोध्नुपर्ने हो उहाँलाई नै म कल गर्दैछु। अब विश्व दाई हुनुहुन्छ, विश्व दोङ, उहाँलाई म कल गर्छु है त अब। हेलो विश्व दाई, विश्व जोजो, लासो फ्याफुलजी, तसितेले हानाङ मुलाउम
हेलो, नमस्ते। ठाकुरजी, टाइसले नाम ग्यामरी।
ग्यामरी
हजुर।
कान्छाजी ए सोल्जी कान्सोलजी।
इङ्ग्लिस बोलेको कि?
ल ल ल, हामी टपिकमा आइहालौँ। हजुरको हिजोको के साइलोमा चार घरे आउने बित्तिकै सबैजनाले त्यो ड्रेस किन अर्को लगाएको तामाङ सेलोमा भन्ने कुराहरू धेरै आयो नि त। त्यो तामाङ सेलो होइन भनेरै धेरैलाई थाहा रहेनछ क्या, त्यो खास कुन खालको गीत हो भनिदिनुहोस् न।
त्यो गीत चाहिँ कौडा गीत हो, विशेष गरी गुरुङले बढी गाउँछ, मगरले पनि गाउँछ।
त्योमा सेलो बिटहरू छ त? सेलो बिट पनि छ त?
छैन छैन, मैले गाएपछि सेलो लाग्यो होला नि त।
छँदै छैन नि है। सबैजनाले त्यही मिसइन्फर्मेसन धेरै भइरहेको रहेछ। अनि त्यो चाहिँ सोल्ली अब विश्वदोङले गाएको भन्ने बित्तिकै तामाङ सेलो भन्ठान्यो, बट it's solely गुरुङको होइन त, त्यही भएर त्यो कौडा भन्छ।
कौडा भन्छ।
सो ओके, अब हाम्रो दर्शकहरू पनि सबैजना क्लियर हुनुभयो होला, त्यो चाहिँ कौडा हो। अनि सबैले फेरि हेर्न जानु होला, म्युजिक भिडियो खतरा बनेको छ। अनि साउट आउट टु अब विश्व दाई त भइ नै हाल्नुभयो, सुमिना दिदी एज वेल। सुमिना दिदीको यस्तो खतरा भोइस हजुरले या हजुरले सुमिना दिदीलाई राख्नुभएछ।
लेडिज भर्सन। कथाले माग्यो कि कथाले माग्यो।
एकदमै राम्रो नै भएको छ कि सुमिना दिदीको भोइस फेरि कस्तो त्यो मन छुने भोइस चाहिँ छ। सो यस, ल thank you very much, फेरि भेटौँला, bye bye.
Thank you, thank you, okay, bye.
भाउजू कहाँ हुनुहुन्छ भाउजू?
दरबारमै छ।
भाउजूको पनि स्पेसल अपियरेन्स खतरा छ, लट्ठी देख्ने बित्तिकै दाइ त भागिहाल्यो।
ओके, दौन दरबारमै छ भाउजू। भाउजू दौन दरबारमा छ, स्याहारेर बसेको दरबार।
ए ल ल, bye bye, see you, bye.
ओके, ल, bye bye, Bye.
So okay, अब चाहिँ क्लियर भयो होला नि त होइन? विश्व दाई हिमसेल्फ उहाँले आफै डिक्लेयर गरिसक्नु भएको छ त्यो तामाङ सेलो हुँदै होइन। अब चाहिँ क्लियर हुनु ल। त्यो चाहिँ अब सेलो यति धेरै गाउनु भएको छ, यो भन्दैमा फेरि तामाङ हुँदैमा तामाङ सेलो मात्रै गाउनुपर्छ भन्ने पनि त छैन नि होइन? So yeah, that's it.
So guys, अघि आउँदा मैले बाटोहरू खिचेको थिएन होइन, सो अहिले चाहिँ खिच्दैछु। This is looks too good, road दामी छ। अनि आजको भ्लग मेरो मनेचुत माथि एउटा गोन्पा छ होइन, दामी गोन्पामा गएर चाहिँ यसो भिडियो बनाएको छु, ड्रोन सट खिचेको छु। हजुरहरूले हेरेर लाइक गर्नुहोस् होला, सेयर गर्नुहोस् होला, माया देखाउनुहोस् होला। This road looks too good. अनि मेरो यो handle bar side side mirror कस्तो देखाएको छ कमेन्ट्स गर्नुहोस् होला गाइज। It looks good. धुलो चाहिँ बेसरी धुलो खायो। अब हामी तल जाँदैछु, मेरो ब्यागहरूदेखि लिएर धेरै कुराहरू छ मसँग होइन। अब है आज यस्तै हो, धुलो पनि खायो, यसो नयाँ ठाउँमा पनि एक्सप्लोर भयो। देख्न सक्नुहुन्छ माथि सिलिङहरू भन्दा आएछ माथि यो what you say that लुङदारहरू राखेको छ होइन। रोड चाहिँ यताबाट चाहिँ हामी चाहिँ अलि माथि माथि चाहिँ पुरै अफ रोड हो होइन। यताबाट चाहिँ अब यो काठमाडौँ छेउछेउतिर पुग्ने ठाउँमा चाहिँ राम्रो छ। दामी दामी कमेन्ट्स गर्नु होला गाइस। अलिअलि मिहिनेत त गर्नै पर्यो भ्लग होइन। खिच्दैछु अब तलपट्टि हाम्रो विपासना म्याम, हाम्रो गुरुहरू तल जाँदैछन्। Look at this road, oh my god, look at this thing, looks so good क्या। आम्मामा रोड क्लिन, अच्छा धुलो चाहिँ लास्टै छ बाइकमा होइन, तर केही छैन। हजुरले do comments guys, do comments होइन। अब म अहिले धेरै कुदाउँदिनँ, यस्तो जङ्गल हेर्नु न, आम्मामा टु दामी होइन त। अब तल पुग्छ, हामी खानासाना खान्छौँ, त्यसपछि आफ्नो घर जान्छौँ। अनि भ्लगमा यसपालि विपासना म्याम छ मेरो,
धेरै कुरा त भएन तर ठिक छ, किनभने काम गर्न आएको हामी, नत्र कुराकानी हुन्थ्यो। है कुराकानी चाहिँ भएको हो। हामी बिहान चाहिँ एउटा चाँडै म्युजिक भिडियोहरू पनि चाँडै गर्दैछौँ। सो त्यही कुराहरूमा चाहिँ अलिअलि सल्लाह चाहिँ गऱ्यौँ। अब कालिन्चोक पुगेर चारवटा सुटिङ गर्ने प्लान गर्नुपर्ने छ उहाँसँग। नाच्ने हो, नचाउने हो, बेसरी उफार्ने हो उहाँलाई। ल यहाँबाट रोडहरू यस्तै छ। टु गुड, ब्युटिफुल ब्युटिफुल। शनिबारको दिन अलिक माथिसम्म राइड गर्नलाई चाहिँ ठिकै हो, माथिबाट चाहिँ अफ रोड छ, त्यसको लागि पनि प्रिपेयर चाहिँ हुनुपर्ने रहेछ। यो चाहिँ साँखुबाट आउने साइडबाट है, यो साँखु नै भन्दो रहेछ यो एरियालाई। ठिक छ, केही छैन। म पनि अब तलतिर कहाँ खाजा खाने भन्ने कुरा भइरहेछ होइन, खाजा खाउँला। अनि यताबाट राइट गयो भने चाहिँ कहाँ जान्छ थाहा छैन होइन। हामी यहाँबाट लेफ्ट लाग्दैछौँ। उता पिकनिक हुँदैछ, पिकनिक सेलिब्रेसन गर्दैछ। यो भाइब नै डिफ्रेन्ट क्या, हेर्नु न, मिठो। एक सुट गरिदिउँ क्या बसेर होइन, यहाँ खिचिदिन्छु है त। पिकनिक स्पट पनि रहेछ, यस्तो छ पिकनिक स्पट रहेछ यहाँ। बुलेट लुक्स टु गुड होइन। मेरो यहाँको लुङदार हो है गाइस, यसले क्या दामी ब्युटी देखिरहेको छ क्या होइन त। सो त्यही हो गाइस, कमेन्ट गर्नु होला। अब खाजा खान जान्छु, खाना यस खाना खान्छु अनि फेरि हामी काठमाडौँतिर लाग्छ है त। के वाचिङ। आज यहाँ शनिबारको दिन पिकनिकको लागि पनि मान्छेहरू आएको छन्, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जय बागेश्वरी जस्तो लाग्यो मलाई, वज्र योगिनी हो, वज्र योगिनी है, यता वज्र योगिनी छ। त्यही हो गाइज, के वाचिङ, कमेन्ट्स हेरेर लाइक गरेर साथ दिनुहोस् होला है। हो सेट, अब कुदाउन नमिल्ने हेर्नुहोस्, किन वान ह्यान्ड लाइट राइड गर्दैछु, स्लोली जाँदैछु। अब अलिकति टर्निङहरू छ नि त बेसी यहाँ। हो तलतिर सिन हेर्न सक्नुहुन्छ है गाइज, टु दिम दामी नै छ, दामी नै होइन। टु कमेन्ट्स है गाइज, टु कमेन्ट्स। वज्र योगिनी रिजोर्ट यहाँ छौ, वज्र योगिनी रिजोर्ट। यहाँबाट भ्यू कस्तो देखिरहेछ, मिठो मिठो साह्रै मिठो, अचम्मै मिठो, आहा कति तिम्रो माया, स्वर्ग जान नपर्ने तिमीलाई भेटेसी रुटुट। आहा कति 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 तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, कति कति कति। हामी जाँदैछौँ, अब मेन रोड पुग्छौँ। यहाँनिर सबैजना हाइकिङको लागि पनि आउँदैछन्, राइट। मिठो रोड। हेलमेट चाहिँ त्यति साह्रो राम्रो देखिरहेको छैन होला गाइज, त्यही पनि यसो खिचिरहेको छु। अर्को हेलमेट चाहिँ मलाई अलिक कम्फर्टेबल लाग्छ this one भन्दा। यो चाहिँ रेगुलर डे एकछिन लाउनको लागि गुड हो, not for good सेफ्टीको लागि चाहिँ होइन होइन। अब यहाँबाट हामी तल निस्किँदैछौँ। मेरो ब्याग हेभी भएर तनाव छ यहाँ होइन। क्यामेरा पुरै सेट बोकिरहेको छु अहिले, गिम्बल एभ्रिथिङ, मात्र गिम्बललाई एकचोटि रिसर्भिसिङ गर्न चाहिँ बाँकी छ। अब यहाँ कता रोक्दै होला त मान्छेहरू। स्वर्गै जान नपर्ने तिमीलाई देखेसी। घरमा यस्तो फुलहरू रोपे कति राम्रो देख्छ होइन। ओ माथि चाहिँ जर्सिङ बाबा है गाइज, विपासना म्यामले फोन गर्दैछ यहाँ। हामी आइपुगिहाल्यौँ।
कति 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 तिम्रो माया। हेलो हजुर,
कस्तो है, अब अटोक्रस जान्छु के भनेको थिएँ प्र्याक्टिस गर्नुलाई,
फुल प्र्याक्टिस यहाँ आज भयो।
त्यही भएर प्र्याक्टिस भइहाल्यो नि यहीँ।
अनि अब कहाँ जानु लाग्यो हामी?
के अरे बौद्ध जानुपर्ने, तर एकछिन टाइम छ कि माथि बज्रयोगिनी कहाँ छ यहाँ अलिक घुम्ने लोकेसन?
उहाँले त के खाना खान जाने भन्दै थियो त,
कसले?
त्यो बाइक दाइकले।
हो
खै त्यस्तै भन्ने सुनेको थिएँ मैले, खाजा खान जाने रे भन्दै थियो। खाजा के खानु, घर जाने नि अब। तपाईँ कहाँ जाने?
क्या त्यो अब त्यहीँ बौद्धतिरै हुन्छु म त।
ए ल,
यसो गरौँ त्यसो भए त्यहाँ क्लाउड नाइन जाउँ, त्यहीँ तामाङ गुम्बानिर हो, अनि त्यसपछि त्यो उयोहरू डकुमेन्ट्स सारौँ,
ल स्योर ल।
त्यही गरौँ न त। डाँडा जाने कुरा छैन भने अब बेसीतिरै झरौँ।
यहाँ अहिले त्यही त दियो। आजको दिन धेरै धुलो खायौँ, पुरै पाउडर भएको छ।
डेन्जर यो प्यान्ट चाहिँ मजाले
हिजो भर्खर धोएर आज लाएको थिएँ यार।
यो थाहा भएको भए नि म यो गाडी ल्याउँदै ल्याउँदैन थिएँ मैले।
त्यही भनेको।
होइन राम्रो त भयो, तैपनि सुन्तलाले भन्नुभएको त ठिकै भएर रहेछ नि त, हामी नै हो नि जान्ने भयो नि त हामी नै।
होइन, अब त्यो बिचको बाटो फेरि त्यो बन्द नभए त सही हो नि।
इन्फर्मेसन पनि नदिनु भएर हो कि प्रपर। उहाँले अलिकति माथि मात्रै भन्नुभयो, उहाँ माथि।
ठिक छ ल, हामी क्लाउड नाइन भेटौँ। 7 कि 9 हो?
क्लाउड नाइन Tamang गुम्बा अगाडि।
ओके ल, see you. Okay okay, see you, bye bye guys.
okay.